काट्नु परेन, सिधै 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 माथि परबाट मात्रै माथि जानु।
ए मदन भण्डारी फाउन्डेसनको क्या?
ए न मदन उसले लिएर आउने
नेसनल साइडले उसले त्यो सभासद आउनु भएको थियो त।
नेसनल साई र एकजना तैलेको
माथि त त्यो मान्छे सबै पुगेका छैन नि त। त्यसो भए
मान्छे त माथि
उहाँहरू पुग्नु भएन, अरू त योभन्दा पहिलाको सबै पुग्नु।
अरू मान्छे पुग्नु भएछ?
होइन, यहाँको कार्यदललाई व्यवस्था गर्नु पर्यो क्या हामीले।
तर यहाँ माथि सामान दिनको लागि तपाईँले
आज झर्नु
हामी
गएर
अब यो सामान बोक्न पनि सम्भावना छैन।
खच्चर नभए त
खच्चर चाहियो कि अब कार्यदल सबै खतम, टोटल काम छोडेर आउने
कार्यदललाई व्यवस्थापन गरिदिनु भन्नुपर्छ कि त्यो त हेल्प गर्नु पर्यो त।
कार्यदल चाहिँ आज के काममा पुग्ने आज?
अनि
अहिलेको लागि यहाँ बोरा बोकाएर अरू काम
अब रोडको भए पनि हामीले यति हेल्प गर्नु पर्यो नि सर।
अब हामीले के गर्ने भने तपाईँहरूलाई चाहिँ सरहरूले उताबाट तपाईँहरूलाई पनि जानकारी भइसक्यो होला।
अब हामी पछि गर्ने काम पछि गर्ने न।
प्रति वर्ष होइन, त्योभन्दा पछि दैनिक गर्ने भनेर जिल्ला पनि मुद्दा उनीहरूले गाह्रो मान्छ।
भनेपछि एकपल्ट अब सामान अहिलेलाई यहीँ राखौँ, यहाँ अपलोड गरौँ, अध्यक्षज्यू कहाँ जाउँ, त्यसरी सल्लाह गरौँ, गाउँमा जाउँ, अब कार्यपालिकाको बैठक
यो कहाँ यो गाउँ
कार्यपालिकाको उसमा जाउनु न त्यताले होइन?
गाउँ त यही त हो नि,
त्रिभुवन यो वल्लो गाउँ यहाँनिर हो, पल्लो गाउँ पछि
त्यहाँ पुग्नु कति टाइम लाग्छ त्यहाँ हिँडेर जान?
यो सबै थेट हो क्या वल्लो गाउँ
होइन,
माथि जान
3 घन्टा। 3 घन्टामा हामी
3 घन्टामा त के पुग्छौँ र?
4 घन्टा लाग्छ,
बढीमा 4, 3 देखि 4।
3-4 घन्टा, 4 घन्टा।
4-5
चार लगाउनु छ तपाईँहरू त, पुग्दैन भन्नुभयो
4 लाग्छ क्या,
अनि बिस्तारै 4 म दुई पटक
तपाईँ चार लगाउनु।
ढुक्क 4 लाग्छ तपाईँको।
गएको छु त्यहाँ।
कति लाउनु भएको तपाईँले?
मैले एकखेरी 4 घन्टा, एकखेरी 5 घन्टा।
त्यसो भएपछि अब के गर्दा बेटर होला? हामी माथि पुगेर बाँध्दा बेटर हो कि
पुगिन्छ यही हो र, हेर्नुमा त नजिकदेखि
यस्तो तपाईँहरूको अब टाइम कस्तो छ, खच्चरमा माथि नै पुगाउनु पर्ने हो भने अहिले खबर गरेर भोलिसम्म चाहिँ पुग्न सकिन्छ।
होइन, माथि नै पुगाउने हामी चाहिँ होइन। आज चाहिँ व्यवस्था
तपाईँहरू त बेलुका पुग्नुहुन्छ, तर सामानको कुरा गरेको अनि नत्र यहीँ गाउँपालिका अध्यक्षज्यू लगायत यो समिति छ, उसले हस्तान्तरण यहीँबाट पनि गर्न सक्नुहुन्छ।
सामान सम्भव छैन आज कुनै पनि हिसाबले।
कार्यपालिका भनेको त सबै यहीँ हुन्छ नि त।
कार्यपालिका यहाँ हुनुहुन्छ?
यहीँ बैठक बसिरहेको छ
कार्यालय यहीँ छ।
मिटिङै छ, बैठक
अरे अहिले, कार्यपालिकाको बैठक
कहाँ, यहीँ कि माथि?
यहीँ
बसिरहेको छ माथि यहीँ गाउँमा अध्यक्षज्यूमा।
हिजो उहाँले हस्तान्तरण गर्नु, त्यसरी चाहिँ बुझाउनु भयो भने ठिकै हो।
त्यसो भए त त्यो पनि हुन्छ। हामी एक के भन्छ गएर होइन त्यो ठाउँमा पुगेर
त्यो गर्दा पनि बेटरै हो।
त्यो सम्बन्धित वडाको वडा अध्यक्ष पनि
होइन
हुन्छ, हामी एकछिन यसो बस सल्लाह
हुनुहुन्छ,
त्यहाँ गएर पुगौँ, त्यहाँबाट अनि हस्तान्तरण
गरौँला।
त्यहाँ सल्लाह लिनुहोस्।
तपाईँको
होइन पुर्याउनु
माथि उद्देश्यले चाहिँ तपाईँहरूको पनि संस्थाको
माथि पुग्नु मान्छे मात्रै हुन्छ कि सामान चाहिँ के हुन्छ पुग्नु, त्यो
त्यसमा पुग्ने गरी खर्च पनि भेट्यो।
होइन, मान्छे पुगेर
सल्लाह गरौँला।
मान्छे
के गर्नु, सामान पनि लाने हो, खच्चरको व्यवस्था गरौँ। जाउँ न मान्छे लक्ष्मण अहिले भेटौँ अनि त्यसपछि
जाउँ जाउँ पारी जाउँ,
एकचोटि पारी तराउनु त जाउँ।
रिक्वेस्ट एकछिन अलि
ए सर जाउँ त पारी, जाउँ त्यताले पारी
जाउँ।
सामान के
जाउँ जाउँ,
होइन, यत्तिकै होस् नि त अहिले
एकछिन होस्।
सामान अब गाडी
एकछिन खाना टाइम पनि हुन थालेको छ होइन, अनि त्यहाँ उता भेटौँ अध्यक्षहरूलाई, त्यसो सल्लाह गरौँला।
गाडीमै होस् अहिले।
जाउँ पारी जाउँ यताले, कार्यपालिकासँग यताले कुरानी गरौँ न।
कालीकोट
मेघराजजी सरलाई त्यही भन्नु,
अनि
अब यहाँ सामान
फर्किँदा के गर्ने होला? कि एउटा गाडीलाई पठाइदिने भन्ने कुरा हो। अब उहाँ बाजुरा पुग्नुपर्छ,
सामानको गाडी कि कुन गाडी
यसरी यहाँको कार्यपालिकासँग कुरानी गरौँ,
एउटा गाडी बाजुराको गाडी
हुन्छ त्यो पठाइदियो भयो नि त, हामी त मान्छे के हुन्छ
फर्किँदा बेला
हजुर।
गाडी पाइहाल्छ।
फेरि गाह्रो होला नि त।
तपाईँ बोक्ने हो
ए बोकेर लाने हो नि।
जाने यहाँ ल्याएर फोटो सोटो खिचेर टक्क यहाँ पनि पुगाउन सक्नुहुन्छ होइन।
होइन, हामीले यहाँ जसरी आयो त्यसरी दिने हो कि। अब
होइन, माथि नै गएर अब हामी घटनास्थलमै नपुगेर त्यति काठमाडौँदेखि पऱ्यो अचम्म
म एउटा रिपोर्ट गर्छु। नमस्ते, अहिले हामी यो कालिकोट ठाउँमा आइपुगेका छौँ।
अब खच्चर कहाँ छन् त्यति व्यवस्था गाउँपालिकाले अस्तिदेखि हामीले भनेका छौँ, गरिदिनु त्यति गरिदिनु पऱ्यो।
यहाँसम्म हामी गाडीमा आइपुगेका छौँ, सामान ल्याइपुगेका छौँ र योभन्दा पश्चात हामी हिँड्नुपर्ने कन्डिसन छ। तपाईँले देख्न सक्नुहुन्छ त्यो गाउँमा पुग्नुपर्ने कन्डिसन छ।
यहाँ सामान लगेर जाउँ त भाइहरू, जाउँ त जाउँ, यो राख त बाँकी सामान अब अरू अरू के के आउँछ।
4 घन्टा हाराहारी लाग्न सक्छ। तपाईँहरूले सायद धेरै टाढा छ, त्यो माथिको गाउँ रहेको छ। अब हामी यहाँबाट हामी उता माथि मुभ हुन्छौँ। यहाँबाट हामी हिँड्नुपर्ने कन्डिसन छ, सामान पनि बोकेर लानुपर्ने कन्डिसन छ। त्यहाँको जनताहरू पनि दाइ भाइहरू पनि यहाँ आउनुभएको कन्डिसन छ।
हामी जाउँ पारी छिटो अहिले।
त्यसै गरी अब हामी पारिपट्टि मुभ हुने कन्डिसन छ। तपाईँलाई हामी फेरि पनि जानकारी गराउने नै छौँ। अहिलेलाई।